हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। साथीहरू, आज म तपाईँहरू समक्ष दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु, जुन तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ हैन। ल हेर्नुहोस् त, यो चाहिँ village area as well as सहरी क्षेत्रमा पनि बनाउन सकिन्छ। एन्ड गाइस, यो चाहिँ दुई कोठाको डिजाइन हो। यसमा स्टेयरकेस चाहिँ भित्रबाट छैन, बाहिरबाट यो चाहिँ फलामको स्टेयरकेस लगाइएको छ। ल हेर्नुहोस् त, घरको चारैतिरको मोडा साथीहरू है। ल हेर्नुहोस् त, यो चाहिँ ब्याक फेस भइहाल्यो हैन। यो चाहिँ दुईटा साइड एलिभेसन भयो भने यो चाहिँ हाम्रो फ्रन्ट एलिभेसन एन्ड यो पनि साइड एलिभेसन है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, अगाडिमा दुईटा ढोका दुईटै रुमको छ भने दुईटा झ्याल रहेको छ एन्ड यो एजमा पनि एउटा झ्याल छ भने यो एजमा पनि एउटा झ्याल छ हैन। एन्ड साथीहरू, हाम्रो स्ल्याब चाहिँ यसमा 3-3 फिट प्रोजेक्सन छ हैन चारैतिर है त। साथीहरू, यो घर चाहिँ एकदमै लो बजेटको घर हो, सो that यसमा चाहिँ दुईवटा बेडरुम हैन एन्ड स्टेयरकेस चाहिँ डिजाइन गरिएको छैन। माथि चाहिँ रेलिङहरू छ, माथि छतमा जानलाई हामीले यहाँ फलामको स्टेयरकेस चाहिँ राखेका छौँ है त। साथीहरू, धेरै ढिला नगरी अब सुरु गरौँ, डाइमेन्सन र लेआउट सहितको सुरु गरौँ साथीहरू है। अब सबभन्दा पहिले ल हेर्नुहोस् त, यहाँ यो चाहिँ हाम्रो यो दुईटै बेडरुममा जानको लागि यो दुईटा ढोका भइहाल्यो हैन, जसको छेउमा दुईटा झ्याल देख्न सक्नुहुन्छ तपाईँहरूले। अर्थात् प्रत्येक बेडरुममा है, दुईटै बेडरुममा दुई दुईवटा झ्याल छ हैन। झ्यालको डाइमेन्सन म अहिले तपाईँहरूलाई क्लियर गरिदिन्छु है। ल हेर्नुहोस् त, दुईटा झ्याल रहेको छ हैन, पर्याप्त भेन्टिलेसन छ यसमा। एन्ड साथीहरू, यो घरले ओगटेको प्लिन्थ एरिया पनि निकै सानो छ है। अब यसमा चाहिँ हजुरहरूलाई जग्गाको समस्या छ, जग्गा कम छ भने पनि यो घर तपाईँहरूले बनाउन सक्नुहुन्छ हैन। अथवा तपाईँहरूले बजेट हाउस एकदम सानो कम बजेटमा बनाउन चाहनुहुन्छ भने यो घर तपाईँहरूले बनाउन सक्नुहुन्छ है त। हस् त साथीहरू, म सुरु गर्छु अब डाइमेन्सन हैन। डाइमेन्सनको कुरा पनि हामी गर्छौँ। ल हेर्नुहोस् त, घरको लम्बाइ चौडाइबाट हामी सुरु गरौँ पहिले हैन। बाहिरी डाइमेन्सनबाट सुरु गर्छु म है त। ल पहिले फ्रन्ट फेसको हेरौँ। फ्रन्ट फेसको कति छ लम्बाइ भन्नुहुन्छ भने 26 फिट रहेको छ हैन। 26 फिट लम्बाइ छ भने चौडाइ कति छ भन्नुहुन्छ भने चौडाइ चाहिँ हाम्रो 13 फिट 6 इन्च रहेको छ, अथवा अर्थात् 26 feet by 13 feet 6 inch रहेको छ हैन। 26 फिट बाई 13.5 फिटको यो घर हो है त। यसको प्लिन्थ एरिया भयो हजुरको 351 स्क्वायर फिट मात्रै है त। अर्थात् एउटा कुरो विचार गर्नुहोस् त, यो घरमा हाम्रो घरमा कोलुम कतिवटा छ भन्नुहुन्छ भने 2, 2, 4, 2, 6वटा कोलुम रहेको छ है। 6वटा कोलुम, अर्थात् कोलुम मिनिमाइज हुनु भनेको घरको कस्ट मिनिमाइज हो हैन, घरको कम खर्च हुनु हो। तपाईँहरूले यो घर बनाउँदा कति खर्च हुन्छ त्यो पनि म तपाईँहरूलाई लास्टमा भन्ने छु है। एन्ड साथीहरू, हाम्रो इन्टरनल डाइमेन्सन चाहिँ बाँकी भयो हैन। डाइमेन्सनको कुरा पनि हामी गरिहालौँ। डाइमेन्सनको कुरामा ल हेर्नुहोस् त, भित्री डाइमेन्सन घरको यो रुमको लम्बाइ चौडाइ कति छ भन्नुहुन्छ भने यताको बेडरुमबाट सुरु गरेँ मैले हैन, 12 फुट 1 इन्च रहेको छ हैन। ल 1-2 इन्चको कुरा छोडिदिउँ, 12 फुट बाई है, 12 फुट बाई कति रहेको छ भन्नुहुन्छ भने 12 फुट। ल हेर्नुहोस् त, स्क्वायर सेपमा छ यो रुम हैन, एकदम आइडल सेप छ है। 12 फुट बाई 12 फुट रहेको छ हैन। त्यसै गरी साथीहरू, यो चाहिँ 12 फुट 1 इन्च बाई 12 फुट रहेको हुन्छ, अर्थात् दुईटै बेडरुम चाहिँ हाम्रो सेम डाइमेन्सनको छ हैन। 12 फुट बाई 12 फुट एकदम आइडल साइजको छ हैन। एन्ड साथीहरू, अब हामी कोस्टको पनि कुरा गर्छौँ हैन। त्यसै गरी अब माथिको रेलिङहरू के कस्तो साइजको त्यो पनि विषयमा हामी कुरा गर्छौँ हैन। सुरुमा पहिले हामी साथी गरौँ, अब कुरा गरौँ। ल म यताबाट कुरा गर्न चाहेँ, यो हाम्रो भर्याङ छ हैन, फलामे भर्याङ, त्यसको कुरा गर्छु म। यो चाहिँ हाम्रो 2.5 फुट है, एकापट्टिको रेडियस भनौँ न, 2.5 फुट रेडियसको यो चाहिँ छ हैन। एन्ड साथीहरू, अब झ्यालको कुरा गरौँ। झ्यालको साइज कति छ भन्नुहुन्छ भने हाम्रो चारवटै झ्याल इक्वल साइजको भएकोले म एउटाको डाइमेन्सन तपाईँहरूलाई भन्छु हैन, भिडियो धेरै लामो नगरौँ। 5 फुट 11 इन्च अर्थात् 6 फुट बाई 4 फुट रहेको छ है। 6 फुट बाई 4 फुटको रहेको छ। तीनवटा प्यानल देख्न सक्नुहुन्छ तपाईँहरूले यसमा हैन। एन्ड साथीहरू, ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको क्लियर छ है। अब जाउँ माथि हैन। माथि अब रेलिङको कुराहरू भयो हैन, स्ल्याब प्रोजेक्सनको कुरा भयो हैन। स्ल्याब प्रोजेक्सन साथीहरू, यो घरमा चारैतिर 3-3 फुट स्ल्याब प्रोजेक्सन छ है। एन्ड साथीहरू, यो के भन्छ रेलिङ तपाईँहरूले घरमा हाल्नु पर्यो भने रेलिङको हाइट 2.5 फुटदेखि 3 फुटसम्म हाल्न सक्नुहुन्छ हैन।
यो चाहिँ भइहाल्यो हाम्रो घरको लेआउट एन्ड साथीहरू डिस्क्रिप्सन हैन। फाइनली कुरा गरौँ हामी अब यसको कस्टको विषयमा, कस्ट कति लाग्छ त यो घर बनाउनु पर्यो भने हामीले कति खर्च जुटाउनु पर्ने हुन्छ अथवा कति खर्च लाग्छ त हैन। मैले प्रायः जसो भिडियोमा भन्ने गरेको छु साथीहरू कि हामीले जति कलम कम हाल्यो घरमा त्यति चाहिँ हाम्रो कस्ट घट्ने हुन्छ हैन। सो that अब प्लिन्थ एरियाको हिसाबले हेर्नु पर्यो भने हाम्रो प्लिन्थ एरिया कति छ त घरको 351 स्क्वायर फुट मात्रै रहेको छ। हाम्रो दुईवटा बेडरुम मात्रै छ हैन, भित्री स्टेयर केस पनि छैन, बाहिर हामीले फलामको स्टेयर केस हालेका छौँ। त्यसरी हेर्दा हाम्रो टोटल खर्च यसमा कति लाग्छ भन्नुहुन्छ भने टोटल फिनिसिङ है, total finishing maximum 10 lakh, maximum 10 लाखमा हाम्रो यो घर चाहिँ के हुन्छ त पुरै कम्प्लिट हुन्छ, टोटली कम्प्लिट हुन्छ है। साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हैन, भिडियो मन परेको छ भने, घरको डिजाइन मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला हैन, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। साथै इनकेस तपाईँहरू आफ्नो मनमा कुनै डिजाइनहरू सोच्नु भएको छ हैन कि म यस्तो घर बनाउँछु भनेर, इनकेस त्यस्तो सोच्नु भएको छ भने कमेन्ट गरिदिनु होला हैन, सर मलाई यस्तो घर चाहिएको छ, मलाई यस्तो यस्तो घरको डिजाइन गरिदिनु भनेर म तपाईँहरूलाई त्यो घरको डिजाइन 3D मा प्रोभाइड गरिदिन्छु हैन। एज वेल एज तपाईँहरूलाई 2D मा चाहियो भने 2D मा पनि प्रोभाइड गरिदिन्छु हैन। साथीहरू इनकेस तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। हस् त, thank you.